केवल 18 वर्षको उमेरमा चेन्नईको डी गुकेश आजको दिनमा शतरन्जको बादशाह बनेको छ, अर्थात् वर्ल्ड च्याम्पियन अफ चेस बन्न गएको छ। र उसले चाहिँ 12 सालको उमेरमा नै यसरी उसले भनेको थियो कि म चाहिँ वर्ल्डको यङ्गेस्ट च्याम्पियन बन्न चाहन्छु।
I want to become the world champion. My favorite chess player is Vishy Anand sir and Bobby Fischer.
र उनी आफ्नो सपनामा कसरी जिउने गर्थ्यो होला, केवल 6 सालपछि चीनको डिङ लिरेनलाई जितेर वर्ल्डको च्याम्पियन नम्बर 1 बन्न पुगेको छ। र उसलाई आफ्नो आमाले खुसी भएर आफ्नो प्यार देखाएको यहाँ हेर्नुभयो भने तपाईँको पनि मनमा कस्तो कस्तो हुन्छ होला। त्यसै कारण म हाम्रो नानीहरूलाई, यङ्स्टरहरूलाई भन्न चाहन्छु कि तिमीहरूले पनि सपना देख्नुपर्छ, जीवनमा केही न केही गर्छु भनेर हिम्मत गरेर एउटा सपना लिएर अगाडि बढ्नुपर्छ,
हुन सक्छ मैले जस्तै तिम्रो बाउ र आमाले पनि केही गर्नु सकेन होला।
तर तिमीले चाहिँ अवश्य गर्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसै कारण यो भिडियो जसले पनि हेर्नुहुँदैछ, आफ्नो हाम्रो नानीहरूलाई, आफ्नो आफन्तहरूलाई सेयर गरिदिनुहोस्, ताकि उसले यो भिडियो हेरेर केही न केही सपना देख्ने भित्रबाट एउटा जोस जाग्न सकोस्। र यो भिडियोमा चाहिँ यदि 50 सेयर आयो भने म सोच्छु कि एटलिस्ट कोही न कोही त रहेछ कि हाम्रो नानीहरूले पनि प्रगति गर्नुपर्ने रहेछ भनेर, र हाम्रो नानीहरूले पनि केही गर्नुपर्छ भनेर मैले जुन चाहिँ मुहिम चलाइरहेको छु डिजिटल्ली, र त्यो मेरो मुहिम चाहिँ सफल हुँदै रहेछ है भनेर जान्नेछु।
चाहनेहरू।
त्यसै कारण म हात जोडेर बिन्ती गर्छु कि आफ्नो नानीहरूलाई, आफ्नो परिवारलाई, जसलाई पनि तपाईँले फेसबुकमा होस् कहीँ पनि कसरी पनि यो भिडियोलाई सेयर गरेर उसकोसम्म पुर्याइदिनुहोस्, ताकि उसले पनि यस्तो खालको भिडियोहरू हेरेर अलिकति उसलाई जोस चल्न सकोस्। वर्ल्डमा सबैभन्दा यङ्गेस्ट च्याम्पियनसिपको नाममा चाहिँ गेरी कास्पोभ थियो, जसले चाहिँ 1985मा 22 सालको उमेरमा वर्ल्ड च्याम्पियन बनेर वर्ल्डको number 1 youngest champion of the chess भएको थियो। तर अब त्यसको पछाडि नम्बर 2 गुकेश आयो, जसले चाहिँ केवल 18 सालको उमेरमा शतरन्जको बादशाह बन्नमा सफल बनेको छ। र उसको यो रेकर्ड तोड्नु चाहिँ धेरै समय लाग्छ होला। झन्डै 600-700 मिलियन मान्छेहरू जो चाहिँ वर्ल्डमा छ, भारतमा केवल 140 करोड जस्तो छ मान्छे, र यत्रो 600-700 मिलियनहरूको बिचमा सबैभन्दा ज्ञानी शतरन्जको बादशाह बन्न गएको छ। यो कस्तो खुसीको कुरा होला। र हाम्रो नानीहरूलाई पनि यसो सोध्छु कि उनीहरूले पनि यसरी आफ्नो आमा बाउलाई यसरी खुसी दिने प्रयास, एउटा इच्छा, एउटा आकाङ्क्षा भित्र हुनुपर्छ कि म पनि केही गर्छु, मेरो जन्म दिने, मलाई पालन पोषण गर्ने, पढाउने आमा बाउलाई केही न केही चाहिँ गरेर म खुसी बनाउन चाहन्छु भनेर चाहिँ इच्छा राख्नुपर्छ। मेरो पनि यस्तो धेरै इच्छाहरू थियो, कतिवटा मैले मेरो लेभलको अनुसार पुरा गर्न सकेँ, तर कतिवटा गर्न सकिनँ, तर पनि प्रयास राखेँ। र डी गुकेशले यो च्याम्पियनसिप जितेर अर्को इतिहास चाहिँ के रच्यो भने भारतको दोस्रो वर्ल्ड च्याम्पियन बन्न गएको छ। र विश्वनाथन आनन्द एक मात्र थिए भारतको वर्ल्ड च्याम्पियन चेसमा शतरन्जको बादशाह बन्ने, र उसकै नाम लिएर हामी धेरै गर्व गर्ने गर्थ्यौँ कि विश्वनाथन आनन्द वर्ल्ड च्याम्पियन हो, वर्ल्ड च्याम्पियन हो भनेर सबै भारतीयहरूले उसको प्रशंसा गरिरहेको सुन्न पाइन्थ्यो। तर अब उसको रेकर्ड ब्रेक गरेर चाहिँ जी गुकेश चाहिँ उसको स्थानमा पुग्न सक्यो। र आज जी गुकेश पुरा दुनियाँको मिडियाले कभर गरिरहेको छ जी गुकेशलाई, र जी गुकेश दुनियाँमा नै एकदम एउटा अचम्मको ज्ञानी व्यक्तिको रूपमा गन्न पुगिरहेछ। त्यसरी नै हाम्रो नानीहरूले पनि आफूले केही न केही गर्छु भनेर इच्छा र आकाङ्क्षा राख्ने एउटा प्रयास हुनुपर्छ। र जी गुकेशले आजभन्दा 7-8 वर्ष पहिला देखेको थियो कि म चाहिँ वर्ल्डको youngest champion of the chess हुन चाहन्छु भनेर मिडियालाई भनेको थियो। र यसरी हाम्रो नानीहरूले पनि सिक्नुपर्छ कि मैले पनि एउटा ठुलो सपना देख्नुपर्ने रहेछ, ठुलो सपना देख्नु सक्नुपर्ने रहेछ, र त्यो सपना साकार बनाउनको लागि चाहिँ प्रयास गरिरह्यो भने म अवश्य सफल हुनेछु भनेर। त्यसै कारण म मेरो यङ्स्टरहरूलाई आजको जुन दिनमा मोबाइलले जुन चाहिँ डिस्ट्र्याक्सन लिइरहेको छ, सर्फिङ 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 गरेर, रिल्स रिल्स रिल हेरेर, गेम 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 खेलेर मात्रै समयलाई बर्बाद नगर्नु र त्यसको समयलाई चाहिँ सदुपयोग गर्यो भने यो मोबाइल नै युनिभर्सिटीको एकदम ठुलो वर्ल्डको ठुलो लाइब्रेरी जस्तो हो र यसमा के चाहिँ पाइँदैन होला। यहीँबाट तिमीले ज्ञान पाएर तिमीले त्यो ज्ञान अध्ययन गर्यौ भने तिमीले केही न केही गर्न सक्छौ। राजस्थान, दिल्ली, मुम्बई ठुलो ठुलो जग्गामा गएर ठुलो इन्स्टिट्युटमा नै पढेर ठुलो हुन्छु भन्नु पर्दैन आजको दिनमा। र केवल इच्छा छ र यदि सहीमा समयको सदुपयोग गर्यो भने यो मोबाइलमा जो चिज पाइन्छ त्यहीबाट पढेर पनि हामीले केही गर्न सक्ने छौँ आजको दिनमा। र यस्तो चिजलाई हामीले आफ्नो समयको सदुपयोग गर्दै कोसिस र प्रयास गऱ्यौँ भने अवश्य सफल हुनेछ। र आज म यति नै भन्दै तपाईँदेखि बिदा लिन चाहन्छु र यो भिडियो चाहिँ हाम्रो नानीहरू सबैसम्म पुर्याइदिनुहोस् भन्ने नम्र निवेदन गर्न चाहन्छु। साथै तपाईँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद भन्दै मलाई आज्ञा दिनुहोस्। बहुत बहुत धन्यवाद।